हेलो, welcome and नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आज हामी मोनिटरी पोलिसी 2077/78 अन्तर्गत रहेर सहुलियतपूर्ण कर्जा र विविधमा रहेका केही महत्त्वपूर्ण बुँदाहरूलाई डिस्कस गर्न जाँदैछौँ। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। मोनिटरी पोलिसी सम्बन्धी अन्य भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर लिङ्क हेर्न सक्नुहुनेछ। Now let's start it. Concessional loan or subsidies loan, सहुलियतपूर्ण कर्जा। First point is concessional loans will be available to borrowers at 5% interest rate in the areas like productivity growth, job creation and entrepreneurship development specified by bank and financial institutions. COVID-19 प्रकोपको कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा सरल रूपमा ब्याङ्क तथा वित्तीय संस्थाबाट तोकिएको क्षेत्रमा ऋणीलाई 5% ब्याज दरमा उपलब्ध गराउने व्यवस्था मौद्रिक नीति 2077/78 ले ल्याएको छ। For maintaining province-wise balance of concessional loan, commercial banks to provide concessional loan at least 500 loans or a minimum of 10 loans per branch, whereas nationwide development banks to provide concessional loan at least 300 loans or a minimum 5 loans per branch. सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नका लागि लक्षित क्षेत्र र वर्गमा वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रति शाखा 10 र जति पनि राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू रहेका छन् ती ब्याङ्कहरूले कम्तीमा 300 वा न्यूनतम प्रति शाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइएको छ। Now let's discuss the miscellaneous. विविधमा रहेका केही महत्त्वपूर्ण बुँदाहरूलाई डिस्कस गरौँ। Arrangement will be made for development bank disburse at least 20% and finance companies to disburse at least 15% of its total loan investment to the specified sector by Asar in 2081. विकास ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्तीय कम्पनीहरूले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायत तोकिएको क्षेत्रमा 2081 असार मसान्तसम्म प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको छ। The limit of personal residential home loan will be maintained at 60%. निजी आवासीय आवास कर्जाको हकमा कर्जा सुरक्षण मूल्य अनुपातको सीमा 60% कायम गरिने व्यवस्था गरिएको छ। In case of real estate loan, the existing provision of 40% of loan within the Kathmandu Valley and 50% of other places has been kept unchanged. घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा प्रवाह हुने कर्जा सम्बन्धमा कर्जा सुरक्षण मूल्य अनुपात काठमाडौँ उपत्यकाभित्रको लागि 40% र अन्य स्थानको हकमा 50% कायम गर्नुपर्ने व्यवस्थालाई यथावतै राखिएको छ। Margin lending increased to 70% from 65%. Margin प्रकृतिको कर्जाको लागि कर्जा सुरक्षण मूल्य अनुपात 65%बाट बढाएर 75% पुर्याइएको छ। Method of valuation of share for margin lending changed to lower of last trading price of share or average of 120 days price of share from 180 days. Share धितोमा प्रदान हुने मार्जिन प्रकृतिको कर्जा प्रवाहमा सेयरको मूल्याङ्कन गर्दा 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयर प्रचलित बजारको मूल्यमध्ये जुन कम छ त्यसैको आधारमा गर्नुपर्ने व्यवस्थालाई परिवर्तन गरी 120 दिन कायम गरिएको छ। हवस् त, आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.